दर्शकवृन्द नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबरहरू लिएर उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै यस Today News of Nepal YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी हरेक दिन नयाँ न्युज, ट्रेन्डिङ न्युजका साथै जानकारीहरू लिएर आउने गर्दछौँ। यति भन्दै पहिलो खबरतिर लाग्न चाहन्छु। पछिल्लो 24 घण्टामा नेपालमा थप 1980 जना कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 10,381 PCR परीक्षण भएका छन्। मन्त्रालयको अनुसार सोमबार नयाँ थपिएका कोरोना संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,22,288 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 3,043 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,20,067 जना पुगेका छन्। यस्तै देशभर सक्रिय संक्रमितको संख्या हालसम्म 18,884 छ भने हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 629 जना रहेका छन्। मन्त्रालयको अनुसार हालसम्म PCR विधिबाट 16,70,456 परीक्षण गरिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 16 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1337 पुगेको छ। पोखरामा सोमबार ल्यान्डिङ गर्ने क्रममा प्याराग्लाइडिङ दुर्घटना हुँदा पाइलटको मृत्यु भएको छ। पोखरा 28 कालिकाका 38 वर्षीय राजु नेपालीको मृत्यु भएको हो। दुर्घटनामा यात्रु काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 2 की 28 वर्षीय शिला श्रेष्ठ घाइते भएकी प्रहरीले जनाएको छ। कास्की प्रहरीका प्रवक्ता डीएसपी सुभाष हमालका अनुसार फेवातालको सिरान खपौदी क्षेत्रमा ल्यान्डिङ गर्ने क्रममा सोमबार दिउँसो ल्यान्डिङ एरियाभन्दा झन्डै 1.5 किलोमिटर माथि जमिनमा प्याराग्लाइडिङ दुर्घटनामा परेको थियो। दुवैजनालाई उपचारका लागि सिर्जना चोक स्थित मेट्रो सिटी अस्पताल पुर्याइएकोमा नेपालीलाई चिकित्सकले मृत घोषणा गरेको थियो। छाती र खुट्टामा चोट लागेकी घाइते श्रेष्ठको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको प्रगति हेरेर तर्सेका केही केही मान्छेलाई देशमा स्थिरता आउला भन्ने चिन्ता रहेको बताएका छन्। ताप्लेजुङको फतालुङ गाउँपालिका 6 लेलेपको घुन्सा पुगेको ओलीले स्थानीयलाई सम्बोधन गर्दै भने, सरकार चलाइरहेका पार्टीभित्र अनेकौं प्रकारका कहिले पार्टी अध्यक्ष विरुद्ध, कहिले प्रधानमन्त्रीका विरुद्ध, कहिले लिखित कहिले छापेर सरकार ढलिहाल्छ भनेर प्रचार गरिरहेको पाइन्छ। उनीहरू देशमा स्थिरता आउला भनेर आत्तिएका छन्। सरकार नढल्ने प्रश्न पार्दै ओलीले लिपियाधुरा लिपुलेख जस्ता जमिन यो सरकारले फिर्ता ल्याउँछ र लोकप्रियता बढ्छ भनेर उनीहरू आत्तिएको दाबी गरे। ओलीले थपे, केही केही मान्छेहरू देशलाई स्थिरतामा जान नदिन खोज्ने, देशको स्थिरता नचाहने मान्छेहरू, देशको प्रगति हेरेर तर्सिने मान्छेहरू आत्तिएका छन्। प्रधानमन्त्री ओलीले देशलाई गलत बाटोमा जान नदिने पनि बताए। पूर्व क्षेत्रको भ्रमणमा निस्किएका ओलीले घुन्सा फाउन्डेसन भवनको उद्घाटन गरेका थिए। प्रधानमन्त्री पत्नी राधिका शाक्यले घुन्सा र ग्ल्याब्लाका 10 जना बालबालिकालाई न्याय कपडा ज्याकेट वितरण गरिन् भने घुन्सा आधारभूत विद्यालयलाई 5 लाख रुपैयाँ प्रदान गरिन्। उक्त रकमबाट प्रत्येक वर्ष 10 जनालाई छात्रवृत्ति प्रदान गर्न विद्यालयलाई आग्रह गरिन्। प्रधानमन्त्री ओलीले स्थानीयको हरेक माग सरकारले पूरा गर्ने बताए। हेलिकप्टरमा काठमाडौँबाट सिधै घुन्सा गएका ओलीले राडी, पाखी र गलैँचा बुनाइको अवलोकन गरेका थिए। ओलीसँगै संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश्वर कुमार भट्टराई र 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राई पनि पुगेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेशबाट आउनेलाई 14 दिन अनिवार्य रूपमा क्वारेन्टिनमा राख्ने व्यवस्था गर्न सिफारिस गरेको छ। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टम ICS ले स्थल तथा हवाई मार्गबाट आउनेहरूलाई 14 दिन अनिवार्य रूपमा क्वारेन्टिनमा राख्ने र त्यस अवधिमा लक्षण देखिए मात्र परीक्षण गर्ने व्यवस्था गर्न कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC लाई सिफारिस गरेको हो। कोरोना भाइरसको हटस्पट बनेको राजधानी उपत्यकामा तत्कालै विद्यालय खोल्न सक्ने अवस्था नरहेको उपत्यकाका मेयर फोरमले निष्कर्ष निकालेको छ।
मेयर फोरमका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले अहिलेको अवस्थामा विद्यालय खोल्न सक्ने सम्भावना कम रहेको बताउनु भएको छ। चिसो मौसममा कोरोना संक्रमणको संख्या बढ्न सक्ने आकलन गर्दै यो विषयमा तत्काल निर्णय लिन सक्ने अवस्था नरहेको मेयरले निष्कर्ष निकालेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कोरोना संक्रमणको अवस्थाको विश्लेषण गरी विद्यालय खोल्ने वा बन्द गर्ने अधिकार स्थानीय तहलाई दिएपछि फोरमले उक्त निष्कर्ष निकालेको हो। मन्त्रालयले करिब 1.5 साता अघि कार्य ढाँचा सार्वजनिक गरेर विद्यालय खोल्ने अधिकार स्थानीय तहलाई सुम्पेको थियो। तत्काल विद्यालय खोल्ने वा नखोल्ने विषयमा महानगरले निर्णय गर्ने मेयर शाक्यले बताउनुभयो। उपत्यकाका तिनै जिल्लाका विद्यार्थी तिनैवटा जिल्लामा रहेका विभिन्न विद्यालयमा पढ्न जाने भएका कारण सबैको एउटै धारणा हुनुपर्ने मेयर शाक्यले बताउनुभयो। पहिला उपत्यकाका अवस्थाबारे अध्ययन गर्छौँ, त्यसपछि निर्णय गर्नेछौँ। मेयर शाक्यका अनुसार विद्यालय खुल्ला गर्नु अघि कार्यविधि अध्ययन गरी विश्लेषण गर्ने र त्यसपछि सामूहिक निर्णय गर्ने तयारी गरेको छ। सरकारले विदेश जाने व्यक्तिहरूको कोरोना भाइरसको PCR परीक्षण लेभल ए प्रयोगशालामा मात्र गर्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अब विदेश जानेहरूको हकमा PCR परीक्षण लेभल ए प्रयोगशालाबाट मात्र गराउन निर्देशन दिएको जानकारी दिए। साथै परीक्षण गरेपछि प्रयोगशालाले त्यसको जानकारी स्वास्थ्य, परराष्ट्र, पर्यटन मन्त्रालय र कोभिड सङ्कट व्यवस्थापन केन्द्रलाई समेत जानकारी गराउन भनेको छ। अहिले देशभर 78वटा प्रयोगशालामा कोरोनाको PCR परीक्षण हुँदै आएको छ, जसमा 34वटा प्रयोगशालालाई लेभल ए को मान्यता दिएको छ। अब यी 34वटा प्रयोगशालाले मात्र विदेश जाने व्यक्तिको PCR परीक्षण गर्न पाउने भएका छन्। सरकारले पछिल्लो समय प्रयोगशालाबाट परीक्षण गराई विदेश गएका व्यक्तिहरूमा पुनः परीक्षण गर्दा पोजिटिभ नतिजा देखिएको भन्दै परीक्षणमा कडाइ गर्न लागेको हो। नेपाल वायु सेवा निगमले स्वीकृति दिएको प्रयोगशालामा परीक्षण पश्चात नेगेटिभ देखिएका व्यक्तिहरूको हङकङ, दुबई र जापानमा पुनः परीक्षण गर्दा नतिजा पोजिटिभ देखिएको थियो। अमेरिकाको नागरिकलाई अर्को महिनादेखि कोरोना भाइरस विरुद्धको खोप दिइने भएको छ। कोरोना भाइरस भ्याक्सिन सम्बन्धी अमेरिकाका कार्यकारी प्रमुख डाक्टर मोन्सेफ सोलोइले अमेरिकाका नागरिकलाई आउने डिसेम्बर 11 तारिकदेखि खोप उपलब्ध हुन सक्ने जानकारी दिनुभएको बीबीसीले जनाएको छ। डाक्टर सोलोइले खोपको आपतकालीन प्रयोगका लागि स्वीकृति मिलेको 24 घण्टाभित्र खोप दिन सुरु गरिने जानकारी दिनुभएको हो। अमेरिकामा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलेको अवस्थामा डाक्टर सोलोइको यो भनाइ आएको हो। अमेरिका कोरोना संक्रमणको हिसाबले विश्वमा पहिलो नम्बरमा रहेको छ। अमेरिकामा अहिलेसम्म 1 करोड 25 लाख भन्दा धेरै मानिस संक्रमित भइसकेका छन्। पछिल्लो तथ्याङ्क अनुसार त्यहाँ 2,62,000 भन्दा धेरैको ज्यान गइसकेको छ। औषधि निर्माता कम्पनी फाइजर र उनको सहयोगी बायोन्टेकले अमेरिकामा कोभिड-19 को खोप आपतकालीन प्रयोगका लागि अनुमति लिन गएको शुक्रबार आवेदन दिएको छ। अमेरिकी खाद्य एवं औषधि प्रशासन FDA ले यस कम्पनीको खोप सुरक्षित छ या छैन भनेर निर्धारण गर्नेछ। यसका लागि एफएनडीएलाई कति समय लाग्ने भन्ने बारे यकिन भइसकेको छैन। यसअघि यो खोपको परीक्षणको क्रममा 65 वर्षभन्दा माथिको उमेर समूहका 94% प्रभावकारी देखिएको थियो। यस खोपको परीक्षणमा विश्वभर 41,000 जना सहभागी भएका थिए।
आज सुनको मूल्यमा सामान्य अङ्कले वृद्धि भएको छ। गत शुक्रबार छापाल सुन प्रति तोला 94,000मा कारोबार भएको थियो भने आज तोलामा 300ले वृद्धि भई प्रति तोला 94,300 निर्धारण भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जानकारी गराएको छ। त्यस्तै आज तेजावल सुनको मूल्यमा पनि 300ले नै वृद्धि भई प्रति तोला 93,800 निर्धारण भएको महासङ्घले जानकारी गराएको छ। गत शुक्रबार तेजावल सुन प्रति तोला 93,500मा कारोबार भएको थियो। यता चाँदीको मूल्य भने स्थिर रहेको छ। गत शुक्रबार चाँदी प्रति तोला 1210 रुपियाँमा कारोबार भएको थियो भने आज पनि सोही मूल्य निर्धारण भएको महासङ्घले जानकारी गराएको छ।